विश्वको इतिहास पल्टाएर हेर्ने हो भने शक्तिको केन्द्रमा जुन मुलुक छ उसैले विश्व अर्थतन्त्र आफू अनुकूल चलाउन खोज्छ। अहिले महाशक्ति राष्ट्र अमेरिकाले त्यस्तै नीति लिइरहेको छ। अमेरिकामा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि नै त्यहाँको वैदेशिक नीति र आर्थिक नीतिमा व्यापक फेरबदल भइरहेको छ। ट्रम्प प्रशासनले अमेरिकाको व्यापार घाटाको सम्बोधन, बेरोजगारी समस्या समाधान र अमेरिकामा उत्पादित सामानको बिक्री बढाउन भन्दै धेरैजसो मुलुकमा न्यूनतम 10% र बढीमा चीनलाई 145% सम्म ट्यारिफ लगाएर व्यापार युद्धको सुरुवात गरेको छ। ट्रम्प प्रशासनले फेब्रुअरीमा क्यानाडा र मेक्सिकोका सामानमा 25% ट्यारिफ लगाएको थियो। त्यसपछि अप्रेल 9 मा एकै पटक कम्तीमा 60 देशमा ट्यारिफ लगायो, जसमा युरोपेली संघमा 25% कर लगाएको थियो भने चीनमा 34% बढाएर 145% कर लगायो। अमेरिकाले ट्यारिफ लगाउँदा चाहे रणनीतिक साझेदार मुलुकहरू जापान, दक्षिण कोरिया, बेलायत या युरोपेली संघ होस् या प्रतिस्पर्धी मुलुक चीनमा अतिरिक्त भन्सार शुल्क लगाएको हो। कुनै संवाद र द्विपक्षीय छलफल नगरी अमेरिकाले एकतर्फी रूपमा कदम चालेको थियो। अमेरिकाले आफूलाई महाशक्ति राष्ट्र सोच्छ र उसले संसारभर आफू अनुकूल व्यवस्थाका लागि शक्ति प्रयोग गर्दै आएको छ। अमेरिकाले अचानक ट्यारिफ लगाएपछि यसले अन्तर्राष्ट्रिय आर्थिक बजारमा प्रभाव परे पनि कतिपय देश मौन देखिएका छन्। केही देशमा अमेरिकाले 90 दिनको लागि ट्यारिफ वृद्धि स्थगन पनि गरेको छ। विश्लेषकहरू यसलाई अमेरिकाको साम्राज्यवादी प्रवृत्ति भएको बताउँछन्। त्यसैले अमेरिकाले ट्यारिफ लगाउनु हठात नभई स्वाभाविक कदम भएको बताउँछन् अर्थविद भीम भुर्तेल।
त्यसको पछाडि उसका चाहिँ तीनवटा उद्देश्य छ। एउटा चाहिँ नि रोजगारीलाई पुनर्स्थापित गर्न चाहन्छ र म्यानुफ्याक्चरिङ इन्डस्ट्री चाहिँ फर्काउन चाहन्छ एउटा। दोस्रो चाहिँ नि ब्रिक्स कन्ट्री चाहिँ वैकल्पिक ब्रिक्स करेन्सी लन्च गर्ने भनिराखेका छन्, त्यो कुरा नहोस् र अमेरिकी डलर चाहिँ वर्ल्डको रिजर्भ करेन्सी भइराखोस् भनेर यो टेरिफलाई चाहिँ नि हतियारको रूपमा युज गरिया छ। अनि तेस्रो चाहिँ नि अमेरिकी डलर चाहिँ वर्ल्डको रिजर्भ करेन्सी हो। संसारभरिका केन्द्रीय ब्याङ्कहरू, सरकारहरू चाहिँ अमेरिकी बन्डमा पैसाले किन्न चाहन्छन्।
अमेरिकाले सोच्नुपर्ने विषय के हो भने विश्व अहिले एक ध्रुवीय प्रणालीमा छैन, बरु यो बहुध्रुवीय प्रणालीमा रूपान्तरित भइरहेको छ। अमेरिकाले लगाएको करमा भारत, बेलायत जस्ता मुलुकले प्रतिवाद नगरे पनि चीन जस्ता मुलुक विपक्षमा उभिएका मात्र छैनन्, उल्टै अमेरिकी सामानमा ट्यारिफ बढाएका छन्। विश्व अर्थतन्त्रमा अमेरिकाले आफूलाई नम्बर 1 स्थानमा राखे पनि खुद्रा बजारमा चीन पहिलो स्थानमा छ। यस्तै आफ्नो सार्वभौममै आँच आउने भइसकेपछि क्यानाडाले समेत अमेरिकासँग बदला लिँदै ट्यारिफ लगाएको छ भने क्यानाडाली नागरिकले अमेरिकी सामानलाई बहिष्कार गर्न थालेका छन्। अमेरिकाको ट्यारिफको विरुद्ध युरोपेली संघले सटिक जवाब दिने भन्दै 25% कर लगाउने तयारी गरेको छ। तर ट्यारिफको मार नेपाल जस्ता साना अर्थतन्त्र भएको मुलुकलाई समेत पर्ने देखिन्छ। हात्तीको जुदाई बाछाको मिचाई भने झैं ठूला देशको अर्थतन्त्रको टकरावमा नेपाल जस्तो मुलुकले भू राजनीतिकदेखि प्रशस्त आर्थिक चुनौतीको सामना गर्नुपर्नेछ। नेपाललाई पर्ने असरबारे अर्थ विश्लेषक केशव आचार्य भन्छन्,
हामीलाई त प्रभाव पारिहाल्छ। हाम्रो खुला अर्थतन्त्र हो, हाम्रो चाहिँ आयात नै जिडिपीको 30-35% छ। अब यत्रो विधि रेमिट्यान्स आउँछ, टुरिस्ट आउँछन्, वैदेशिक सहयोग आउँछ है। अब यो ट्यारिफले संसारभरि उत्पादन लागत बढ्यो, ल भारतमै बढ्यो, चीनमै बढ्यो, अथवा हामीले जहाँ जहाँबाट आयात गर्छौँ त्यहाँ चाहिँ वस्तुको मोल बढ्यो भने हामीले तीबाट आयात गर्ने हो। त्यसले गर्दाखेरि हामीलाई सिधा असर हाम्रो आयात निर्यातमा पर्ने भयो।
अमेरिकाले फेब्रुअरीदेखि बढाएको ट्यारिफको प्रभाव कतिसम्म परेको छ भने त्यसले सुनको भाउ आकाशिएको छ। अन्तर्राष्ट्रिय शेयर बजार नराम्ररी बिथोलिएको छ। यता गएको एक वर्षमा नेपालले अन्तर्राष्ट्रिय दात्री निकायसँग ऋण नलिँदा समेत डलरको भाउ बढेका कारण 70 अर्ब वैदेशिक ऋण दायित्व बढेको छ। त्यसैले नेपालको सञ्चित विविधीकरण गरिएन भने अर्थतन्त्र धराशायी भएर जाने बताउँछन् पुनः विश्लेषक भुर्तेल।
हाम्रो त सबै डलर डिनोमिनेसन फरेन करेन्सी छ, जसले गर्दा हाम्रो चाहिँ अर्थतन्त्रै झ्याप्प जाने सम्भावना छ। हाम्रो नीति निर्माताले चाहिँ नि अहिले ध्यान पुर्याउन नसकेको के छ भने हाम्रो वैदेशिक मुद्रा सञ्चितलाई चाहिँ विविधीकरण गर्नु पर्यो, डलरमा मात्रै राख्नु भएन। एक तिहाई भन्दा बढी करिब 40% गोल्ड किनेर सुनमा अथवा चाँदी प्रिसियस मेटलमा लगानी गर्नु पर्यो। अनि केही हिस्सा डलरमा राख्ने, केही चाहिने Japanese yen, British pound, euro, त्यसपछि चाइनिज युवान र भारतीय रुपियाँमा पनि राख्ने।
अमेरिकी राष्ट्रपति ट्रम्पको ट्यारिफ कदमलाई हेर्दा सन् 1919 देखि सन् 1948 को अमेरिकी नीतितर्फ फर्केको देखिन्छ। त्यसबेला अमेरिकाले स्मुट हाउले ट्यारिफ एक्ट कायम गरी चिनीमा 77, सुर्तीमा 65% र अन्यमा 59% भन्दा कम ट्यारिफ लगाएको थियो। अहिले भने अमेरिकाले 200% सम्म कर लगाएको छ। यसले अमेरिकामाथि प्रश्नै प्रश्न उठेको छ भने उसका सहयोगी राष्ट्रहरू समेत रुष्ट भएका छन्। यता अमेरिकाले सुरु गरेको व्यापार युद्धमा चीन रोकिने संकेत छैन, न त अमेरिका नै वार्ताको मुडमा देखिन्छ। व्यापार युद्ध चर्केर रुस युक्रेन जस्तो जर्जर द्वन्द्वमा परिणत नहोला भन्न नि सकिन्न। ट्रम्प प्रशासनले ट्यारिफमा मात्र होइन, आप्रवासन नीति र वैदेशिक अनुदानको सन्दर्भमा निकै कठोर कदम चालिरहेकाले त्यसबाट विश्वव्यापी असर फराकिलो हुँदै गएको हो। हुन त यिनै मुद्दालाई लिएर अमेरिका भित्रै पनि ट्रम्प प्रशासनको विरोध हुन थालेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।